आजदेखि फागुन 23 गतेसम्मको साप्ताहिक राशिफल मैले तपाईहरुको माझ लिएर उपस्थित भएको छु। तपाईको यो हप्ता कस्तो रहनेछ? सर्वप्रथम रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तित्वलाई हप्ताको सुरुवाती दिन अशुभ रहेको देखिन्छ। हप्ताको सुरुवाती दिनमा स्वास्थ्यमा समस्या आउन सक्ने सम्भावना रहेको छ। खानपिनमा विशेष ध्यान दिनुपर्नेछ भने परिवारजनमा समस्याले वृद्धि गर्न सक्नेछ। मानसिक चिन्तामा वृद्धि रहन सक्नेछ भने अशान्ति अवस्था सिर्जना रहन सक्ने सम्भावना रहेको छ। यद्यपि परिस्थिति सोमबारबाट परिवर्तन रहन सक्दछ। सोमबारको समयबाट ज्ञानमा वृद्धि हुने अवस्थाहरू सिर्जना रहनेछ भने आम्दानीमा समेत वृद्धि रहन सक्छ। शिक्षा क्षेत्र फराकिलो बन्दै जान सक्ने सम्भावनाहरू रहेका छन् भने नयाँ कार्यको सुरुवात समेत गर्न सक्नेछ। यद्यपि विवादबाट टाढै बसेर कार्य गर्दा अत्यन्त सुमधुर रहन सक्ने सम्भावना रहेको देखा पर्दछ। सुरुवाती दिन अशुभ भए तापनि अन्य दिनहरू भने तपाईको पक्षमा रहन सक्ने सम्भावना रहेको छ। बुधबारको दिन भने तपाईलाई केही रूपमा अशुभ रहन सक्दछ। यो समयमा परिस्थिति अनुकूल नबन्दा तनावको स्थिति सिर्जना रहन सक्ने सम्भावना रहेको छ। बिहिबार, शुक्रबार, शनिबार अत्यन्त राम्रा दिनहरू रहेका छन्। यो समयमा आफ्ना शत्रुहरू परास्त गर्न सक्नेछ भने आम्दानीमा वृद्धि गर्न सक्ने सम्भावना रहेको देखा पर्दछ। सुनौलो यात्राको अवसरहरू प्राप्ति रहन सक्नेछन् भने पत्नीको विशेष साथ सहयोग रहन सक्नेछ। पारिवारिक क्षेत्र सुमधुर बन्दै जान सक्नेछ भने स्वास्थ्य समस्याहरू पनि समाधान रहन सक्ने सम्भावना रहेको छ। रमाइलो यात्रा र रमाइलो परिवेश सिर्जना रहन सक्ने सम्भावना रहेको छ भने व्यापारमा वृद्धि रहँदा मन खुसी रहन सक्ने, हरेक नतिजा आफ्नो पक्षमा रहन सक्ने छ भने तनावको स्थिति कम भएर जान सक्ने सम्भावना रहेको देखा पर्दछ। यो हप्ता तपाईले कुनै पनि काम गर्नको लागि, कुनै पनि कार्य सुरुवात गर्नको लागि, कुनै पनि काम चयन गर्नको लागि हप्ताको सुरुवाती दिन आइतबार छोडेर अन्य दिनहरू विचार गर्न सक्नुहुनेछ। यद्यपि तपाईको लागि यो हप्ता दिन नै चयन गर्दाखेरि बिहिबार, शुक्रबार र शनिबारका दिनहरू तपाईको अत्यन्त पक्षमा रहनेछन्, जसले गर्दाखेरि तपाईले गरेको हरेक निर्णयमा तपाईको बल पुग्न सक्ने सम्भावना रहेको देखिन्छ। वृष राशि। वृष राशि भएका व्यक्तित्वहरूलाई हप्ताको सुरुवाती दिन राम्रो रहेको छ। सुरुवाती दिनमा गरेको कार्यमा शुभ फल प्राप्ति गर्न सक्ने सम्भावना रहेको छ। नयाँ कार्य गर्न सक्ने र नयाँ कामको सुरुवात गर्न सक्ने सम्भावना रहेको देखा पर्दछ भने परिस्थिति परिवर्तन गर्न सक्ने सम्भावना रहेको देखा पर्दछ। यात्राका अवसरहरू प्राप्त रहन सक्ने छन् भने मित्रताको बन्धन अत्यन्त सुमधुर बन्दै जान सक्ने सम्भावना रहेको देखा पर्दछ। तर सोमबारबाट बुधबारसम्मको समय भने तपाईको लागि केही रूपमा अशुभ रहन सक्दछ। यो समयमा स्वास्थ्य समस्या पर्न सक्ने, परिवारमा समस्या सिर्जना हुने, घरको अवस्थाले अप्ठ्यारो परिस्थिति सिर्जना गर्ने, ऋणमा वृद्धि रहने, आर्थिक समस्याको सामना गर्नुपर्ने सम्भावना रहेको देखा पर्दछ। यो समयमा पारिवारिक स्वास्थ्य समस्याले सताउन सक्ने सम्भावना रहेको छ भने आमाको अवस्था गम्भीर रहन सक्ने सम्भावना रहन्छ। यो समयमा तपाईलाई छातीमा समस्या सिर्जना हुन सक्ने, मानसिक तनावको शिकार बन्नुपर्ने परिस्थितिहरू सिर्जना रहन सक्ने देखा पर्दछ। यद्यपि बुधबारको दिउँसो मध्याह्न समय पश्चात तपाईको यो अवस्था केही रूपमा परिवर्तन रहन सक्ने सम्भावना रहेको छ। यद्यपि यो समयमा पनि तपाई विवादबाट भने अत्यन्त टाढा बस्नुपर्ने अवस्था रहेको देखा पर्दछ। यो समयमा आर्थिक क्षतिको सामना गर्नुपर्ने सम्भावना रहेको छ भने ज्ञानको क्षेत्र पनि कमजोर बन्न सक्ने परिस्थिति निर्माण रहन सक्नेछ। शनिबारको दिन तपाईको लागि अत्यन्त शुभ रहनेछ। यो समयमा जित्न सक्ने सम्भावनाहरू रहेको छ भने प्रतीक्षाको फल मिठो हुन्छ भन्ने फल तपाईले यो दिनमा प्राप्त गर्न सक्नुहुनेछ। रोकिएको काम बन्दा मन खुसी रहन सक्ने सम्भावना रहेको कारणले गर्दाखेरि यो हप्ता तपाईको सुरुको दिन र अन्तिम दिन राम्रो रहेको छ भने बीचका दिनहरू तपाईको पक्षमा नहुँदा तपाईले ध्यान दिनुपर्नेछ र धैर्यताका साथ कार्य गर्ने हो भने सकारात्मक फल तपाईले प्राप्त गर्न सक्नुहुनेछ। कुनै पनि कार्य गर्नको लागि, कुनै पनि समय चयन गर्नको लागि, कुनै पनि कामहरूको सुरुवात गर्नको लागि, कसैसँग भेटघाट गर्नको लागि र कुनै कार्यहरूको विस्तार गर्नको लागि चाहिँ तपाईले आइतबारको दिन सुरु चयन गर्न सक्नुहुनेछ भने अन्तिम शनिबारको दिनहरू पनि चयन गर्न सक्नुहुनेछ। बीचका दिनमा चयन गर्दा अलिकति ध्यान दिने, शिवजीको ध्यान आराधना गर्नुभयो भने तपाईको पक्षमा दिन रहन सक्नेछ।
मिथुन राशि। मिथुन राशि भएका व्यक्तित्वहरूलाई यो हप्ता मध्यम फलदायी हप्ता रहेको छ। सुरुवाती दिनमा खर्चमा वृद्धि रहन सक्ने र मानसिक तनावमा वृद्धि समेत रहने सम्भावना रहेको छ। तर आफन्त इष्टमित्रले पनि साथ दिन सक्ने सम्भावना रहेको छ। यात्राको अवसरहरू केही रूपमा प्राप्ति रहनेछ। अहिले गरेको कामले पछिको समयमा राम्रो परिणाम दिलाउन सक्ने सम्भावना रहेको देखा पर्दछ। तर सोमबारबाट अत्यन्त राम्रो फल प्राप्ति गर्न सक्ने सम्भावना रहेको छ। नयाँ नयाँ अवसरहरू हात लागि हुनेछन् भने मन खुसी रहने देखा पर्दछ। यो समयमा तपाईलाई साथ दिने व्यक्तित्वहरू भेटिनेछन् भने प्रशंसा योग्य काम गर्दै अरूबाट तारिफ समेत प्राप्त गर्न सक्नुहुनेछ। आफूले सुरु गरेको काम फत्ते पार्न सक्ने सम्भावना भएको कारणले गर्दाखेरि कुनै पनि नयाँ कामको सुरुवात तपाईले यो समयमा गर्न सक्नुहुनेछ। शिक्षा क्षेत्र राम्रो बन्दै जानेछ भने समयले पनि तपाईलाई राम्रो रूपमा साथ दिने सम्भावना रहेको छ। अप्ठ्यारो परिस्थितिबाट उम्कने समय आइपुगेको छ भने विवादको अवस्थाबाट मुक्ति प्राप्ति समेत रहन सक्दछ। यो समयमा श्री प्राप्ति, यश प्राप्ति रहन सक्नेछ भने मान सम्मान समेत प्राप्ति गर्न सकिनेछ। उल्लेखनीय काम गर्दै अरूको मन जित्न तपाई सफल हुन सक्नुहुनेछ। मेहनतको क्षेत्र राम्रो भएको कारणले गर्दाखेरि यो समयमा ज्ञानको क्षेत्रमा पनि राम्रो रहनेछ। अवसर खोज्दै अगाडि बढेको अवस्था भए सो अवसर प्राप्त समेत रहने वातावरण सिर्जना रहेको छ। यो समयमा साथ दिने व्यक्तित्वहरू राम्रो रहँदाखेरि काम सम्पन्न हुने वातावरण पनि धेरै रूपमा सिर्जना रहेको देखा पर्दछ। तर बुधबारको दिउँसो मध्याह्न पश्चातको समय भने सचेत रहनु पर्दछ। यो समयमा स्वास्थ्यमा समस्या हुने, तनावको स्थिति सिर्जना रहन सक्ने सम्भावना रहेको छ भने गरेको काम दोहोऱ्याएर गर्नुपर्ने परिस्थितिहरू निर्माण रहन सक्नेछ। चोटपटकको सम्भावना रहेको छ भने पारिवारिक अशान्ति तपाईले सामना गर्नुपर्ने परिस्थिति सिर्जना रहेको देखा पर्दछ। पारिवारिक तालमेल नमिल्ने, घरमा कुनै पनि काम गर्दा नोक्सान बेहोर्नु पर्ने सम्भावना रहेको छ भने विवादको परिस्थितिहरू, झगडाको परिस्थितिहरू सिर्जना रहनेछ। विवादबाट टाढै बस्नु तपाईको लागि उपयुक्त रहनेछ। अनावश्यक र एक्कासी स्वास्थ्य समस्या देखिनाले अनावश्यक खर्चमा वृद्धि रहने वातावरण सिर्जना रहनेछ। तर शनिबारको दिन भने तपाईको केही पक्षमा रहनेछ। यद्यपि सन्तानको विषयमा भने केही कमजोर भए तापनि अन्य पक्षमा तपाईले सकारात्मक फल प्राप्ति गर्न सक्नुहुनेछ। अहिले गरेको कार्यले पछिको समय राम्रो परिणाम समेत तपाईले प्राप्ति गर्न सक्नुहुनेछ। यो हप्ताका लागि तपाईलाई सोमबार, मंगलबार र बुधबार बिहानको समय भने अत्यन्त राम्रो रहेको छ। यी समयलाई सदुपयोग गरेर कुनै पनि काम गर्न चाहनुहुन्छ भने सोमबार, मंगलबार, बुधबारको दिउँसोको समयभित्र तपाईले गर्नुभयो भने अत्यन्त सुमधुर रहन सक्दछ। यति बेला सुरु गरेको काम तपाईले फत्ते पार्न सक्ने र सही नतिजा हात पार्न सक्ने सम्भावना पनि अत्यन्त बढी मात्रामा रहेको देखा पर्दछ। बिहिबार शुक्रबार भने तपाईको पक्षमा नहुने दिन भएको कारणले सचेत भएर कार्य गर्नु तपाईको लागि राम्रो रहनेछ। कर्कट राशि। कर्कट राशि भएका व्यक्तित्वहरूलाई यो हप्ता मध्यम रहेको देखा पर्दछ। हप्ताको सुरुवाती दिनमा शारीरिक सुख प्राप्ति रहनेछ भने आनन्दको महसुस तपाईले प्राप्ति गर्न सक्नुहुनेछ। समयमा साथीभाइसँग राम्रो भेटघाट रहन सक्नेछ भने नयाँ सम्बन्ध जोड्ने परिस्थितिहरू निर्माण रहन सक्ने सम्भावना रहेको छ। पति पत्नीको सम्बन्ध सुमधुर रहनेछ भने प्रेम सम्बन्ध अगाडि बढ्न सक्ने सम्भावना रहेको देखिन्छ। यो समयमा तपाईलाई साथ दिने व्यक्तित्वहरू भेटिनेछन् भने नयाँ सम्बन्ध जोडेर अगाडि बढ्दा मन उत्साहपूर्ण रूपले अगाडि बढिरहेको हुनेछ। तर सोमबारबाट परिस्थिति केही सचेत हुनुपर्ने देखा पर्दछ। यो समयमा अनावश्यक खर्चमा वृद्धि हुने र अनावश्यक दौडधुप गर्नुपर्ने अवस्थाले परिवारजनलाई र अन्य व्यक्तित्वहरूलाई समय दिन नसक्दा झगडाको परिस्थिति सामना रहन सक्दछ। सचेत भएर कार्य गर्दा यो समय पनि तपाईको पक्षमा रहन सक्दछ। खर्चमा वृद्धि रहन सक्ने, अनावश्यक तालमेल गर्न नसक्दा दुःख पाउनु पर्ने परिस्थितिहरू यो समयमा बढी मात्रामा सृजना भएको कारणले गर्दाखेरि सचेत भएर कार्य गर्नु अत्यन्त राम्रो रहेको छ। बुधबार मध्याह्न पश्चातको समय तपाईको पक्षमा रहनेछ। तपाईको लागि बिहिबार र शुक्रबारका दिनहरू अत्यन्त राम्रा र पवित्र रहेका छन्। यो दिनमा तपाईको मेहनत खेर नजाने परिस्थितिहरू सृजना रहनेछ। आत्मसम्मान र आत्मबलमा वृद्धि रहन सक्ने सम्भावना रहेको छ। सही नतिजा तपाईले हात पार्न सक्ने सम्भावना रहेको देखा पर्दछ। यो समयमा तपाईको लागि विशेष व्यक्तित्वहरू जुट्न सक्ने सम्भावना अत्यन्त बढी मात्रामा रहेको देखा पर्दछ भने नयाँ कार्य गरेर अरूको मन जित्न सक्ने सम्भावना पनि तपाईको यो समयमा रहेको देखा पर्दछ। नयाँ कार्यहरू जोड्ने, साधन स्रोतहरू जोड्न सक्ने, नयाँ पक्ष व्यक्तित्वहरूलाई आफ्नो हातमा पार्न सक्ने सम्भावना र तपाईको बल र तपाईको क्षमता प्रदर्शन गर्न सक्ने समय पनि यो बारहरूमा रहेको देखिन्छ। अन्तिम शनिबार तपाईको पक्षमा रहनेवाला छैन। यो समयमा तनावको स्थिति सिर्जना रहन सक्ने सम्भावना रहनेछ। खानपिनमा विशेष ध्यान दिनुपर्नेछ। छातीमा समस्या र परिवारजन तपाईको विपरीत प्रतिक्रिया दिने भएका कारणले, परिवारमा स्वास्थ्य समस्या हुने भएका कारणले सचेत भएर कार्य गर्नु तपाईको लागि अत्यन्त राम्रो रहनेछ। यद्यपि यो हप्ता कुनै कार्य गर्न चाहेमा आइतबारको दिन अत्यन्त राम्रो रहेको छ र बुधबारको दिउँसोको समयबाट तपाईको परिस्थिति अत्यन्त राम्रो रहनेछ। बुधबार दिउँसो अथवा मध्याह्न समय पश्चात बिहिबार र शुक्रबार पनि अत्यन्त राम्रो रहेको छ। यी दिनहरूमा तपाईले कुनै पनि कार्य गर्न चाहेमा सकारात्मक फल तपाईले प्राप्ति गर्न सक्ने सम्भावना अत्यन्त बढी मात्रामा रहेको देखा पर्दछ। सिंह राशि। सिंह राशि भएका व्यक्तित्वहरूलाई यो हप्ता मिश्रित फल प्राप्ति रहन सक्ने सम्भावना रहेको देखिन्छ। हप्ताको सुरुको दिन अत्याधिक खर्चमा वृद्धि रहन सक्ने सम्भावना रहेको देखा पर्दछ भने अनावश्यक तनाव लिनुपर्ने परिस्थितिहरू सिर्जना रहेको देखिन्छ। विवादमा पर्नुपर्ने, नलागेको नसोचेको आरोप तपाईमाथि लाग्ने सम्भावना अत्यन्त बढी मात्रामा रहेको छ भने अनावश्यक खर्च वृद्धि रहन सक्नेछ। राम्रोसँग निद्रा नलाग्ने, चिन्ताले सताउन सक्ने, मनमा डर र त्रासको सम्भावनाहरू वृद्धि हुँदै जाने परिस्थितिहरू सिर्जना रहेको छ। तर सोमबारबाट तपाईको यो अवस्थामा सुधार आउने देखिन्छ। सोमबारबाट यो परिस्थिति जित्दै तपाईले राम्रो फल प्राप्त गर्न सक्ने सम्भावना रहेको देखा पर्दछ। यो समयमा तपाईको हातमा हात दिने, साथमा साथ दिने, दुःखमा साथ दिने व्यक्तित्वहरू फेला पर्नेछन्, जसले गर्दाखेरि तपाईको आत्मविश्वासमा वृद्धि रहन सक्नेछ। परिवारजनले पनि तपाईलाई राम्रो सहयोग गर्नेछन् भने इष्टमित्रको साथ पनि राम्रो तरिका तवरले प्राप्त गर्न सक्नुहुनेछ। शरीरमा आनन्दको महसुस रहनेछ, मिष्टान्न भोजनको आनन्द प्राप्ति रहनेछ। राम्रो कार्यको सुरुवात गर्न सक्ने सम्भावना पनि तपाईले यो समय प्राप्त गर्न सक्नुहुनेछ। तर बुधबार मध्याह्न समय पश्चात खर्चमा वृद्धि रहन सक्ने सम्भावना रहेको छ। सञ्चित धनको क्षति हुन पुग्नेछ भने अनावश्यक खर्च बेहोर्दाखेरि दुःख पाउनु पर्ने परिस्थितिहरू सिर्जना रहन सक्नेछ। यो दिनमा साथ दिने भन्दा पनि साथ गुमाउने परिस्थितिहरू बढी मात्रामा सिर्जना भएको कारणले सचेत भएर कार्य गर्नु अत्यन्त राम्रो रहनेछ। हप्ताको अन्तिम दिन तपाईको राम्रो पक्षमा रहेको छ। सुरु गरेको काम राम्रो तरिकाले तवरले फत्ते पार्न सक्ने परिस्थितिहरू सिर्जना रहेको देखा पर्दछ। हप्ताको अन्तिम दिनमा तपाईले शत्रुमाथि विजय हासिल गर्न सक्नुहुनेछ भने धन प्राप्ति गर्न सक्ने सम्भावना रहेको देखा पर्दछ। यो समयमा तपाईले आफ्नो प्रभुत्व जमाउन सक्ने परिस्थितिहरू पनि निर्माण रहन सक्नेछ। प्रतिस्पर्धाको क्षेत्रमा तपाईले विजय हासिल गर्ने दिन पनि शनिबार बन्न पुग्ने सम्भावना रहेको छ। कन्या राशि। कन्या राशि भएका व्यक्तित्वहरूलाई हप्ताको सुरुको दिन अत्यन्त राम्रो रहेको छ। यो हप्ता तपाईलाई मध्यम फल प्राप्ति रहन सक्ने अवस्थाहरू देखा परिरहेको छ। यो हप्ता तपाईले धेरै अवसरहरू प्राप्ति गर्न सक्नुहुनेछ। सुरुको दिनमा हरेक कुराहरूमा विजय हासिल गर्न सक्ने सम्भावनाहरू रहेको देखिन्छ। सुरुवाती दिनमा धेरै कार्यहरू गरेर देखाउने, नयाँ नयाँ स्थानमा आफ्नो प्रभुत्व जमाउन सक्ने, आफ्नो छाप छोड्न सक्ने समय रहेको देखा पर्दछ। नयाँ साथीहरूसँग मिलन हुने सम्भावना रहेको देखा पर्दछ भने आम्दानी गर्ने नयाँ कार्यको स्रोत सुरुवात गर्न सक्ने समय पनि रहेको देखा पर्दछ। यो समयमा बिग्रिएको काम बन्न सक्ने सम्भावना रहेको छ भने रोकिएको काम पनि तपाईले पूरा गर्न सक्ने परिस्थितिहरू सिर्जना रहनेछ। यो समयमा व्यापारमा वृद्धि रहन सक्ने, जागिरमा प्रमोसन रहन सक्ने सम्भावना रहेको छ भने सोमबारबाटको समय भने तपाईको अत्यन्त कमजोर रहेको छ। सोमबार, मंगलबार र बुधबार बिहान समयको समय भने तपाईको निकै कठिन रहेको छ। यो समयमा ध्यान दिएर कार्य गर्नु अत्यन्त उपयुक्त रहनेछ। यो समयमा अनावश्यक चिन्ताले वृद्धि गर्न सक्ने, जे काम गर्दा नि बिग्रन सक्ने, नराम्रो दोष लाग्न सक्ने र अनावश्यक खर्च वृद्धि हुँदा तनावको स्थिति सिर्जना हुने, मन डराउने, राम्रोसँग निद्रा नपर्ने परिस्थितिहरू सिर्जना रहेको देखा पर्दछ। यो समय तपाईलाई घातक भएको कारणले गर्दाखेरि जे कार्य गर्दा पनि सचेत भएर गर्नु अत्यन्त राम्रो रहनेछ। यद्यपि यो समयमा विदेश ताक्नेका लागि भने यात्राको अवसरहरू जुट्ने र यात्राको फल प्राप्ति गर्न सक्ने समय भने रहन सक्दछ। अनावश्यक दौडधुप गर्नुपर्ने, अनावश्यक दौडधुप गर्दाखेरि फल भने शून्य प्राप्ति रहन सक्ने सम्भावना समेत रहेको देखा पर्दछ। यो समयमा सचेत भएर कार्य गर्नु नै तपाईको लागि अत्यन्त राम्रो रहनेछ। बुधबार मध्याह्न पश्चात चाहिँ समय अत्यन्त प्रतिकूल हुनेछ, जसले तपाईलाई साहस र हिम्मत समेत प्राप्त रहनेछ। तपाईलाई यो समयमा सहयोग गर्ने व्यक्तित्वहरू फेला पर्नेछन्, मित्रसँग भेटघाट हुनेछ, तपाईका पक्षधर व्यक्तित्वहरू तपाईको पक्षमा उभिने सम्भावना रहेको छ भने परिवारजनसँगै मिलेर नयाँ कार्यको सुरुवात गर्न सक्ने सम्भावना समेत रहेको देखा पर्दछ। यो समयमा हिम्मत र हौसलाले तपाईले धेरै कार्यहरू गरेर देखाउन सक्ने सम्भावना रहेको छ भने आफ्नो क्षमता प्रदर्शन गरेर अरूमाथि विजय हासिल गर्न सक्ने सम्भावना समेत रहेको देखा पर्दछ। हप्ताको अन्तिम दिन अनावश्यक तनावमा वृद्धि रहन सक्ने, शनिबारको दिनमा खर्चमा वृद्धि रहन सक्ने परिस्थितिहरू सिर्जना रहनेछ भने नजिकका व्यक्तित्वहरू पुनः टाढिने परिवेशहरू निर्माण हुन सक्ने सम्भावना रहेको कारणले गर्दाखेरि सचेत भएर कार्य गर्नु राम्रो रहनेछ। यो हप्ता कुनै पनि कामको लागि, कुनै पनि कार्यको लागि तपाईँले आइतबार र बुधबार दिउँसो मध्याह्न समय पश्चात बिहिबार र शुक्रबारका दिनहरू तपाईँको लागि राम्रो रहनेछन्। जुन दिनहरूमा तपाईँले जे कार्य गर्दा पनि तपाईँको पक्षमा रहन सक्ने सम्भावनाहरू रहेको देखा पर्दछ। कुनै पनि कार्य गर्न चाहनुहुन्छ भने यो दिनलाई मध्यनजर गरेर गर्नु अत्यन्त उपयुक्त रहला। तुला राशि। तुला राशि भएका व्यक्तित्वहरूलाई यो हप्ताका धेरैजसो दिनहरू शुभ रहेका देखिन्छन्। हप्ताको सुरुवाती दिनहरूमा कार्यक्षेत्रमा सफलता प्राप्त रहन सक्ने सम्भावना रहेको छ। हप्ताको सुरुवाती दिन आइतबारको दिनमा सम्मान प्राप्त गर्न सक्ने सम्भावना रहेको छ भने पदोन्नतिको परिस्थितिहरू पनि सिर्जना रहन सक्ने सम्भावना रहेको छ। नयाँ नयाँ स्थानमा नयाँ नयाँ शाखा कार्यालयहरू खोल्न सक्ने सम्भावना रहेको छ भने जागिर प्राप्तिको योग समेत रहेको देखा पर्दछ। पदोन्नति हुने सम्भावना रहेको छ भने आम्दानीमा वृद्धि रहन सक्ने परिस्थितिहरू सिर्जना रहेको देखा पर्दछ। पिताको राम्रो साथ सहयोग प्राप्ति रहनेछ। पैतृक धनबाट सफलता प्राप्ति गर्न सक्नेछ। रोकेको काम बन्दा मन खुसी रहने परिस्थितिहरू निर्माण हुने देखिन्छ। सोमबारका दिनहरू पनि तपाईँको लागि अत्यन्त राम्रो रहेका छन्। सोमबार, मंगलबार र बुधबारका दिनहरू तपाईँको पक्षमा रहेको देखा पर्दछ। यो समयमा तपाईँले आफ्नो कार्यहरू गरेर देखाउन सक्ने सम्भावना रहेको छ भने विजय हासिल समेत प्राप्त गर्न सक्ने परिस्थितिहरू तपाईँको रहेको देखा पर्दछ। यो समय बिल्कुलै तपाईँको पक्षमा हुँदा मन खुसी रहनेछ। साथ दिने व्यक्तित्वहरू भरपूर रूपमा साथ दिने देखा पर्दछ। यो समयमा आत्मसम्मानमा वृद्धि रहन सक्ने, आत्मबलमा वृद्धि रहन सक्ने, आम्दानीको वृद्धि रहन सक्ने, नयाँ कार्यहरू गरेर देखाउन सक्ने सम्भावनाहरू समेत रहेको देखा पर्दछ। यो समयमा आय क्षेत्रको नयाँ स्रोतहरू खुल्न सक्ने अर्थात् आम्दानीको नयाँ स्रोतहरू खुल्न सक्ने सम्भावना रहेको छ भने मित्रहरू जोडिँदै जान सक्ने, साथीभाइहरू जोडिँदै जान सक्ने सम्भावना रहेको देखा पर्दछ। आर्थिक स्थिति कमजोर भए तापनि पुनः त्यसलाई वृद्धि गर्न सक्ने सम्भावना रहेको देखा पर्दछ भने नयाँ बाटो खोल्न सक्ने समय रहेको छ। यो समयमा धन जोड्न सक्ने, आम्दानी बढाउन सक्ने, साधन स्रोत जोड्न सक्ने समय रहेको छ भने अचानक धन प्राप्तिको योग समेत तपाईलाई प्राप्ति रहनेछ। बुधबार मध्याह्न समय पश्चात तपाईको लागि केही अशुभ रहने सम्भावना रहनेछ। यो समयमा अशुभ घटना समेत हुन सक्नेछ। सचेत भएर कार्य गर्नु तपाईको लागि अत्यन्त उपयुक्त रहनेछ। यो समयमा मानसिक चिन्ता तपाईलाई अत्यन्त वृद्धि रहनेछ। अनावश्यक खर्चमा वृद्धि रहनेछ। थकानको महसुस रहन सक्ने सम्भावना बढी मात्रामा रहेको छ। अनावश्यक दौडधुप गर्नुपर्ने परिस्थितिहरू निर्माण रहेको देखा पर्दछ भने सामान्य तवरमा राम्रोसँग निद्रा नपर्ने सम्भावनाहरू रहेको देखा पर्दछ। यो समयमा स्वप्न दोषहरूले समेत सताउन सक्ने सम्भावना रहेको छ भने यात्रा गर्न चाहनेलाई यात्राको अवसरहरू पनि प्राप्ति रहनेछ। यात्रा नगर्ने व्यक्तित्वहरूलाई अनावश्यक दौडधुप गर्नुपर्ने परिस्थितिहरू निर्माण रहन सक्ने सम्भावना रहेको छ। बुधबारको मध्याह्न समय पश्चात र बिहिबार र शुक्रबार तपाईँको पक्षमा रहनेवाला छैनन्। यी दिनहरू तपाईँको लागि घातक रहन सक्नेछन्। सचेत भएर कार्य गर्नु तपाईँको लागि राम्रो रहनेछ। हप्ताको अन्तिम दिन शनिबार अत्यन्त राम्रो रहेको छ, तपाईँको पक्षमा रहनेछ। यो समयमा सफलता हासिल गर्न सक्ने सम्भावना रहेको छ भने मानसिक शान्ति समेत तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। शरीर हृष्टपुष्ट रहनेछ। मिष्टान्न भोजनको आनन्द समेत प्राप्ति रहनेछ। मन खुसी रहन सक्ने वातावरण समेत सिर्जना रहेको देखा पर्दछ। यो हप्तामा कुनै पनि कार्य गर्न चाहनुहुन्छ भने आइतबार, सोमबार, मंगलबार, बुधबारको बिहानको समय अत्यन्त राम्रो रहनेछ भने हप्ताको अन्तिम दिन शनिबार राम्रो रहेको छ र बुधबार दिउँसोको समय र बिहिबार र शुक्रबार भने तपाईँको पक्षमा नभएको कारणले सचेत भएर कार्य गर्नु अत्यन्त राम्रो रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तित्वहरूलाई हप्ताका धेरैजसो दिनहरू अत्यन्त राम्रा रहेका छन्। यो हप्ता तपाईँको लागि यो हप्ताको अन्तिम दिन तपाईको लागि पक्षमा नभए तापनि अन्य दिनहरू तपाईले आफ्नो पक्षमा पार्न सक्ने समय रहेको छ। यो समयमा हप्ताको सुरुवाती दिनहरूमा भाग्यले साथ दिने परिस्थितिहरू निर्माण रहन सक्नेछ। अचानक लाभ प्राप्ति रहने र नयाँ कार्यहरू गरेर देखाउन सक्ने सम्भावनाहरू रहेको देखा पर्दछ। कुनै पनि काम अचानक बन्दा मन खुसी लाग्न सक्ने सम्भावनाहरू अत्यन्त बढी मात्रामा रहेको छ। परिवारजन र माइती पक्षका क्षेत्रहरूबाट अथवा ससुरालीका पक्षका क्षेत्रहरूबाट पनि विशेष साथ सहयोग प्राप्ति रहन सक्ने सम्भावना रहेको छ। सहयोग गर्ने व्यक्तित्वहरू फेला पर्नेछन् भने हात नफैलाउँदै तपाईको हातमा चाहेको कुराहरू प्राप्ति समेत हुन सक्ने सम्भावना रहेको देखा पर्दछ। सोमबार, मंगलबार, बुधबार, बिहिबार, शुक्रबार यी सबै दिनहरू तपाईको लागि अत्यन्त राम्रो रहेको छ। कार्यक्षेत्रमा राम्रो गरेर देखाउन सक्ने समय रहेको देखा पर्दछ। आम्दानीमा वृद्धि गर्न सक्ने सम्भावनाहरू अत्यन्त बढी मात्रामा रहेका छन्। नयाँ चिज जोड्न सक्ने, धन सम्पत्ति जोड्न सक्ने समयहरू पनि रहेको छ। अवसरहरू आउँदा मन खुसी रहने अवस्थाहरू सिर्जना रहेको छ। रोकिएको काम बन्ने र हिम्मतमा वृद्धि रहन सक्ने परिस्थितिहरू सिर्जना रहेको छ। घरमा नयाँ कार्यको वृद्धि गर्न सक्ने, नयाँ चिजको वृद्धि गर्न सक्ने, सामानहरू किन्न सक्ने समयहरू रहेको देखा पर्दछ। परिवार खुसी रहनेछन्, जसले गर्दाखेरि तपाईलाई आनन्दको अनुभूति महसुस रहन सक्नेछ। लामो समयबाट झेलिएको समस्याहरू समाधान रहन सक्नेछ। लामो समयबाट बढेको झगडा समाधान रहन सक्नेछ। लामो समयबाट रोकिएको काम अहिले बन्न पुग्नेछ र पदोन्नतिको सम्भावना समेत रहेको देखा पर्दछ। नयाँ नयाँ स्थानमा कार्य गरेर देखाउँदा तपाईको सम्मानमा वृद्धि रहन सक्ने सम्भावना रहेको छ। तर हप्ताको अन्तिम दिन शनिबारको दिन भने तपाईको मानसिक कष्ट समेत प्राप्त रहन सक्नेछ। चोटपटकको सम्भावना रहन सक्ने, अनावश्यक दुर्घटनाको योगले गर्दाखेरि सचेत रहनुपर्ने सम्भावना रहेको छ। यो समयमा आर्थिक क्षेत्रमा समस्या पर्न सक्ने सम्भावना रहेको छ भने धन फस्ने सम्भावना पनि अत्यन्त बढी मात्रामा रहेको छ। सचेत भएर कार्य गर्दा तपाईले शुभ फल प्राप्ति समेत गर्न सक्नुहुनेछ। र यो हप्ता कुनै पनि कार्य गर्न चाहेको खण्डमा तपाईले सोमबार, मंगलबार, बुधबार, बिहिबार र शुक्रबारका दिनहरूमा कुनै पनि काम चयन गर्नुभयो भने अत्यन्त राम्रो रहनेछ र तपाईका पक्षमा रहनेछन्। र अन्तिम हप्ताको अन्तिम दिन शनिबारको दिन भने कुनै पनि कार्य नगरिकन यथाशीघ्र आफ्नो स्थानमा रहेर आफ्नो कार्य गर्दा तपाईले शुभ परिणाम समेत प्राप्ति गर्न सक्नुहुनेछ। धनु राशि। धनु राशि भएका व्यक्तित्वहरूलाई यो समय अत्यन्त राम्रो समय देखा पर्दछ। तर हप्ताको सुरुवाती दिन आइतबार भने तपाईको लागि अत्यन्त अशुभ साबित रहन सक्दछ। सचेत भएर कार्य गर्नु, लामो यात्रा नगर्नु तपाईको लागि अत्यन्त राम्रो रहनेछ। जो जो धनु राशि हुनुहुन्छ तपाईले आइतबारको दिन कुनै पनि नयाँ काम नगर्नु तपाईको लागि अत्यन्त राम्रो रहनेछ। यो समयमा अचानक स्वास्थ्यमा समस्या आइलाग्न सक्नेछ। अचानक धनको खर्च र क्षति हुन सक्नेछ। अचानक तपाईलाई चोटपटकको सम्भावना समेत रहेको छ। त्यस कारणले गर्दाखेरि एक्लै यात्रा नगर्नु, लामो यात्रा नगर्नु तपाईको लागि केही राम्रो रहनेछ। यदि यात्रा गर्नु परेमा भगवान श्री विष्णुलाई, श्रीहरूलाई स्मरण गर्दै कुनै साथी लिएर यात्रा गर्नु अत्यन्त राम्रो रहेको देखा पर्दछ। यो समयमा खर्चमा वृद्धि रहन सक्ने, धन फस्न सक्ने सम्भावना रहेको कारणले गर्दाखेरि सचेत रहनु उपयुक्त रहनेछ। तर सोमबारबाट भने तपाईको दिनचर्याहरू शुभ रहनेछन्। यो समयमा परिवारको साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। ससुराली क्षेत्रबाट साथ सहयोग प्राप्ति गर्न सक्नुहुनेछ। माइती क्षेत्रबाट साथ सहयोग प्राप्ति गर्न सक्नुहुनेछ। भाग्यले साथ दिनेछ। रोकिएको काम बन्न सक्ने सम्भावनाहरू रहेको देखा पर्दछ। नयाँ कार्यको सुरुवात गर्न सक्ने सम्भावना रहेको देखा पर्दछ। बुधबार दिनको समयबाट झन परिस्थिति अझ सुध्रिँदै जाने सम्भावना रहेको छ। यो समयमा कार्यक्षेत्रमा सफलता प्राप्ति गर्न सक्ने सम्भावना रहेको छ। आम्दानीको क्षेत्र बलियो रहन सक्ने, नसोचेको राम्रो नतिजा हात लागि हुन सक्ने सम्भावना अत्यन्त बढी मात्रामा रहेको छ। यो समयमा पिताको भरपूर साथ सहयोग प्राप्ति रहनेछ भने व्यापारले पनि तपाईलाई सन्तुष्टि दिलाउन सक्ने सम्भावना रहेको छ। पदोन्नतिको सम्भावना, जसका कारणले मन खुसी रहन सक्ने, आफ्नो शत्रुहरूलाई परास्त पार्न सक्ने, पछाडि पार्न सक्ने परिस्थितिहरूको निर्माण रहन सक्ने सम्भावना रहेको छ। हप्ताको अन्तिम दिन पनि तपाईको लागि पक्षमा रहनेछ, जसले आम्दानीमा वृद्धि गर्न सक्ने र नयाँ कार्यहरू गर्न प्रेरित गर्ने सम्भावना रहेको छ। पहिलाका कामले अहिले नयाँ जोस र जागरका साथ, उत्साहका साथ कार्य गरेर देखाउन सक्ने सम्भावना भएको कारणले गर्दाखेरि यो समयको सदुपयोग गर्नु तपाईको लागि उपयुक्त रहन सक्नेछ। यो हप्ताका लागि कुनै पनि कार्य गर्नुको लागि आइतबारलाई छोडेर अन्य दिनहरूलाई चयन गर्न सक्नुहुनेछ। यद्यपि अझ राम्रो दिनमा पनि बुधबारको मध्याह्न समय पश्चात बिहिबार र शुक्रबार शनिबारका दिनहरू अत्यन्त राम्रो रहेको देखा पर्दछ। मकर राशि।
मकर राशि भएका व्यक्तित्वहरूलाई हप्ताका धेरैजसो दिनहरू अशुभ रहेका छन्। हप्ताको सुरुवाती दिन र अन्तिम दिन तपाईको लागि तपाईको पक्षमा रहन सक्दछ। सुरुवाती दिनमा पारिवारिक सुख र सन्तोष तपाईले प्राप्ति गर्न सक्नुहुनेछ। यो समयमा व्यापारिक क्षेत्रबाट पनि केही रूपमा लाभ लिन सक्ने सम्भावना रहेको छ भने साधन स्रोत वाहनको सुख समेत तपाईले प्राप्ति गर्न सक्ने सम्भावना रहेको छ। नयाँ साधन स्रोत किन्न सक्ने अथवा साधन स्रोतको सही उपयोग गर्न सक्ने सम्भावनाहरू पनि रहेको देखा पर्दछ। तर सोमबारको समयबाट तपाईको लागि यो समय अत्यन्त अशुभ रहन सक्नेछ। मानसिक तनावको स्थिति सिर्जना हुने, मनमा डर पैदा रहन सक्ने र कुनै पनि नबोलेको नखाएको विष लाग्न सक्ने सम्भावना अत्यन्त बढी मात्रामा रहेको छ। यात्रा गर्दा सचेत रहनुपर्नेछ। चोटपटकको सम्भावना रहेको छ। खर्चमा वृद्धि रहन सक्ने सम्भावना रहेको छ। धन फस्ने समस्याले सताउन सक्ने सम्भावना रहेको छ। व्यापारमा मन्दी आउनेछ। बोलेको कुराहरू उल्टो सुनिनेछ। कार्यमा गम्भीरता नहुँदा दुःख पाउनु पर्ने परिस्थितिहरू सिर्जना रहनेछ। हरेक कार्यलाई गम्भीर रूपमा लिएर अगाडि बढ्नुपर्नेछ। मान्यजनको सल्लाह र सुझावले तपाईँ अगाडि बढ्नुभयो भने समय केही रूपमा सचेत र केही रूपमा फरक रहन सक्नेछ। बुधबार दिउँसोको समयबाट अपमानितको हुन पर्ने सम्भावना रहेको कारणले कम बोलेर अगाडि बढ्नु अत्यन्त राम्रो रहनेछ। कुनै पनि काम गर्दा व्यक्तित्वहरूसँग नजिक रहँदा सचेत भएर कार्य गर्नु राम्रो रहनेछ। झैझगडाको परिस्थितिबाट टाढै बस्नु अत्यन्त उपयुक्त हुनेछ। अन्यथा अपमानित हुनुपर्ने भएको चिजहरू गुमाउनु पर्ने सम्भावना समेत रहन सक्दछ। तर अन्तिम साता तपाईलाई सास फेर्ने समय रहेको छ। सबै अप्ठ्यारो परिस्थितिलाई चिर्दै सकारात्मक कार्य गर्न सक्ने सम्भावनाहरू रहेको देखा पर्दछ। यो समयमा आफ्नो पारिश्रमिक लाभ प्राप्ति रहन सक्नेछ। पिताको र परिवारजनको पनि साथ सहयोग तपाईले प्राप्ति गर्न सक्नुहुनेछ। बिग्रिएको परिस्थितिलाई सुधार गर्न सक्ने मौका तपाईलाई यो समय प्राप्ति रहने देखा पर्दछ। कुनै पनि कार्य गर्नको लागि हप्ताको सुरुवाती दिन आइतबार र अन्तिम दिन शनिबारको दिन केही तपाईको पक्षमा रहनेछन्। अन्य दिनलाई भने सचेत भएर कार्य गर्नु, भगवान श्री शिवको ध्यान आराधना गर्नु तपाईको लागि उपयुक्त रहने देखिन्छ।
कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तित्वहरूलाई
यो हप्ताका धेरैजसो दिनहरू अत्यन्त राम्रो रहेका छन्। हप्ताका सुरुवाती धेरै दिनहरू तपाईको पक्षमा रहनेछन् भने हप्ताका पछिल्ला दिनहरू भने तपाईको पक्षमा रहन नसक्ने परिस्थितिहरू सिर्जना रहेको छ। सुरुवाती दिनहरूमा शत्रुमाथि विजय हासिल, रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि रहन सक्नेछ। यस समयमा मावली तर्फबाट विशेष साथ सहयोग प्राप्ति रहन सक्नेछ भने हिम्मतले कार्य काम गर्दा सबै कुराहरू सुमधुर रहन सक्ने सम्भावना रहेको देखा पर्दछ। यो समयमा स्वास्थ्यमा समस्या थियो भने स्वास्थ्य समस्या सुमधुर हुँदै जाने सम्भावना रहेको छ भने मनको चिन्ता समेत र मनको डर समेत समाप्त रहन सक्ने सम्भावना रहेको छ। सोमबारबाट पारिवारिक सुख समेत प्राप्ति रहनेछ। व्यापारले पनि सन्तुष्टि दिलाउनेछ। जागिरको क्षेत्रमा पनि अत्यन्त राम्रो रहनेछ। ज्ञानको क्षेत्र फराकिलो बन्दै जानेछ। परीक्षाको क्षेत्रमा सधैँ सही नतिजा समेत हात लागि हुन सक्नेछ। आफ्नो प्रभुत्व जमाउन सक्ने सम्भावना रहेको छ। अन्यलाई पछाडि पार्दै, शत्रुलाई पछाडि पार्दै कार्य गरेर देखाउने परिस्थितिहरू पनि सिर्जना रहेको देखा पर्दछ। यो हप्ताका सोमबार, मंगलबार र बुधबारको बिहानसम्मको समय तपाईको पक्षमा रहनेछ। दिउँसो मध्याह्नबाट भने अत्यन्त सचेत रहनु पर्नेछ। मानसिक डर पैदा रहन सक्ने, स्वास्थ्यमा समस्या पर्न सक्ने, चोटपटक खानुपर्ने अथवा चोटपटकमा पर्ने प्रवृत्तिहरू सिर्जना रहनेछ। झगडाबाट टाढै बस्नु तपाईको लागि अत्यन्त उपयुक्त रहनेछ। धनको क्षेत्रमा खर्चमा कमी गर्नु अत्यन्त राम्रो रहनेछ भने दिने क्षेत्रबाट पनि सचेत बन्नुपर्ने देखा पर्दछ। लामो यात्रा गर्दा ध्यान दिनु पर्नेछ भने खानपिनमा पनि विशेष ध्यान दिनु पर्नेछ, अन्यथा स्वास्थ्य समस्याले सताउन सक्नेछ भने डर र त्रासको शैलीमा कार्य गर्नुपर्ने परिस्थितिहरू सिर्जना रहेको देखा पर्दछ। हप्ताको अन्तिम दिन अपमानितको सामना गर्नुपर्नेछ। नजिक भएका व्यक्तित्वहरू शत्रु समान व्यवहार गर्ने सम्भावना भएका कारणले गर्दाखेरि अन्य व्यक्तित्वहरूसँग भर नपरिकन आफ्नो कार्यमा आफै लागि पर्नु उपयुक्त रहनेछ। कुनै पनि कार्य गर्नको लागि हप्ताका सुरुवाती दिनहरू आइतबार, सोमबार, मंगलबार, बुधबार बिहानसम्मको समय चयन गर्न सक्नुहुनेछ। दिनहरूलाई चयन गरेर कार्य गर्दा बिग्रने समयको लागि पनि सुधार गर्न सक्ने सम्भावना रहेको देखा पर्दछ। मीन राशि। मीन राशि भएका व्यक्तित्वहरूलाई यो हप्ता धेरैजसो दिनहरू शुभ रहेका छन्। हप्ताको सुरुवाती दिनहरू पनि अत्यन्त शुभ रहेका छन् भने अन्तिम दिन भने सचेत रहनुपर्नेछ। सुरुवाती दिनमा ज्ञानको क्षेत्रमा वृद्धि रहन सक्ने सम्भावना रहेको छ। कमाइरहेको क्षेत्रमा पहिलाभन्दा फरक तवरले आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने सम्भावना रहेको देखा पर्दछ। अस्थिर अवस्थालाई स्थिर बनाउन सक्ने सम्भावना रहेको छ भने कुनै कार्य गरेर मान सम्मान समेत प्राप्ति गर्न सक्ने समय रहेको देखा पर्दछ। यो समयमा पहिला गरेको कार्यलाई निरन्तरता दिँदा अझ सो काममा धनको वृद्धि रहन सक्ने सम्भावना रहेको देखा पर्दछ। सोमबार, मंगलबार र बुधबार स्वास्थ्य क्षेत्र अझ सुधार हुनेछ। पारिवारिक सङ्कटहरू निवारण भएर जाने सम्भावना रहेको छन्। शत्रुहरू पछाडि पर्नेछ। खर्चमा कमी आउन सक्ने सम्भावना समेत रहेको देखा पर्दछ। कुनै पनि काममा सफलता हात पार्न सक्ने सम्भावना रहेको देखा पर्दछ भने प्रतिस्पर्धाको क्षेत्रमा विजय समेत हासिल गर्न सक्ने सम्भावना रहेको छ। बुधबार बिहानको समय अत्यन्त उपयुक्त भने दिनको समयबाट पनि झन परिवारको भरपूर साथ सहयोग समेत प्राप्ति रहनेछ। मनमा उमङ्ग छाउनेछ, सन्तोष छाउन सक्ने सम्भावना रहनेछ। आत्मविश्वासको वृद्धि भएर जान सक्ने सम्भावना रहेको छ। आफ्नो कार्य गरेर आफूले आफ्नो प्रभाव जमाउन सक्ने समय रहेको देखा पर्दछ भने मित्रजनहरू, साथीजनहरूबाट पनि भरपूर रूपमा साथ प्राप्ति गर्न सक्ने सम्भावना रहेको छ। व्यापारिक क्षेत्रमा पनि राम्रो वैदेशिक यात्राको काम बन्ने र सुरुवात गरेको कामले सफलता दिलाउन सक्ने सम्भावना रहेको छ भने हप्ताको अन्तिम दिन शनिबारको दिन तपाईँको लागि अशुभ रहेको छ। अशुभ दिनमा सचेत हुनुपर्नेछ। यसले चाहिँ नराम्रो नतिजा ल्याउन सक्ने अथवा विपरीत कार्यहरू हुन सक्ने सम्भावना बढी मात्रामा भएको कारणले र विवाद र स्वास्थ्य समस्या र पटकको सम्भावना रहेको कारणले सचेत भएर कार्य गर्नु अत्यन्त उपयुक्त रहनेछ। राशिफलले जे जस्तो भने तापनि तपाईँ आफ्नो दैनिकी क्रियाकलापलाई सचेत भएर निरन्तरता दिनुभयो भने पक्कै पनि सफलता प्राप्ति गर्न सक्नुहुनेछ। यसको लागि यदि कुनै दिन तपाईँको लागि अशुभ भनिराखेको छ राशिफलले भने सो दिनमा भगवान इष्टदेवको अथवा आफ्ना इष्टदेवको ध्यान गर्नु, स्मरण गर्नु तपाईँको लागि अशुभ फलबाट बचाउने उपाय रहन सक्दछ। धन्यवाद।